दशैं लागेसँगै ह्वात्तै बढ्यो तरकारीको मूल्य। हेर्नुहोस् आजको माछा, फलफुल तथा तरकारीको मूल्य। आज मिति 2081 असोज 19 गते शनिबार कालिमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार काउली स्थानीय प्रति केजी न्यूनतम मूल्य 60 रुपैयाँ, भारतीय प्याज सुकेको 125 रुपैयाँ, नेपाली गोलभेडा सानो प्रति केजी 90, भारतीय गोलभेडा ठुलो 140 रुपैयाँ, टनेल गोलभेडा सानो 100, घिउसिमी लोकल 90 रुपैयाँ, आलु रातो 80, मुडे आलु रातो 78 रुपैयाँ, भारतीय आलु रातो 55, लौका 60 रुपैयाँ, हरियो फर्सी डल्लो 70, घिरौला प्रति केजी 100 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 400 रुपैयाँ, राजा च्याउ 280, कन्ने च्याउ 200 रुपैयाँ, तने बोडी 90, बन्दा लोकल 40 रुपैयाँ, मकै बोडी 80, लोकल गाजर 150 रुपैयाँ, मुला रातो 30, लोकल मुला सेतो 20 रुपैयाँ, ब्रोकाउली 140, भन्टा लाम्चो 70, भन्टा डल्लो 60, भिन्डी 90 रुपैयाँ, कागती 220 रुपैयाँ, लोकल काँक्रो 80, तिते करेला 110 रुपैयाँ, अदुवा प्रति केजी 180 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 130 रुपैयाँ, अनार 330, नेपाली मेवा 50 रुपैयाँ, भारतीय मेवा 90, किवी 330 रुपैयाँ, आभोकाडो 200, अम्बा 50 रुपैयाँ, फुजी स्याउ 300, तरबुजा 80, चाइनिज नासपाती 250 रुपैयाँ, अमला 70, मौसम 110 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 550 रुपैयाँ, चिचिन्डो 60, चुकन्दर 90, रायोको साग प्रति केजी 130 रुपैयाँ, पालुङ्गो साग 100, प्याज हरियो 180 रुपैयाँ, लसुन हरियो 250, हरियो धनियाँ 150 रुपैयाँ, पुदिना प्रति केजी 700, लप्सी 40 रुपैयाँ, पिँडालु 60, तामा 90, इस्कुस 30 रुपैयाँ, न्युरो प्रति केजी 80 रुपैयाँ, रोहु माछा 330, छडी माछा 230, बचुवा माछा 240 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार खुर्सानी हरियो प्रति केजी 100 रुपैयाँ, सुकेको खुर्सानी 430 रुपैयाँ, भेडे खुर्सानी 180, लसुन सुकेको नेपाली 290 रुपैयाँ, चाइनिज लसुन सुकेको 270, सेलरी 700 रुपैयाँ, पर्साले 2000, भटमास कोसा 80, गुन्द्रुक प्रति केजी 250 रुपैयाँ, टाटे सिमी 80, बरेला 120 रुपैयाँ, लोकल परवर 90 रुपैयाँमा कारोबार भइरहेको छ।